हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स पढ्न जाँदैछौँ र हामी रहेको छौँ च्याप्टर 17 कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। र आज चाहिँ हाम्रो यो च्याप्टरको चाहिँ पार्ट 4 मा छ, पार्ट 5 मा छौँ है त। 4 चाहिँ हामीले कभर गरिसक्यौँ र आज पनि हामी पहिला जसरी नै त्यो जुन हाम्रो पास्ट क्वेसनहरूलाई सल्भ गर्छौँ र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला है त। र आजको लागि चाहिँ हाम्रो क्वेसन चाहिँ यस प्रकार रहेको छ है त। क्वेसन नम्बर 1 मा हामीलाई के भनेको छ भन्दा जुन चाहिँ हाम्रो क्वेसन नम्बर 22 मा 2069 मा सप्लिमेन्टरीमा सेट बी गरेर चाहिँ सोधेको रहेछ है त। यो ओल्ड क्वेसनहरू हो सबै। फ्रम अथवा फोलोइङ इन्फर्मेसन are given है, हामीले तल चाहिँ इन्फर्मेसन चाहिँ दिएका छ जुन चाहिँ हाम्रो आईमा रहेको छ net loss as per financial accounting भन्ने चाहिँ हामीलाई के दिएको छ भन्दा चाहिँ यहाँ चाहिँ नेट लस दिएको छ है। अहिलेसम्म हामीले सबै क्वेसनहरू चाहिँ नेट प्रफिट अनुसार निकालेको थियो। अब चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ नेट लसबाट चाहिँ कसरी चाहिँ निकाल्ने भनेर है त। भनेपछि अब हामी हेर्छौँ यहाँ net loss as per the financial एकाउन्टिङमा हाम्रो 50,000 लस भएको रहेछ र डिप्रिसिएसन हाम्रो फाइनेन्सियल एकाउन्टिङ अनुसार 15,000 र कस्ट एकाउन्टिङ अनुसार 20,000 है। र यसपछि हाम्रो यहाँ रहेको छ administrative expenses under recorded in the cost accounting rupees हाम्रो कति छ 5,000 र इन्ट्रेस्ट अन the loan हाम्रो कति रहेको छ 1,000 बराबरको। र हाम्रो यसमा profit on the sales of the के छ अर्को profit on sales of machinery कति छ हाम्रो यसमा 5,000 रहेको छ, recorded in the financial account भनेको छ है। र reconciliation statement of the cost and the financial account भन्ने कुरा सोधेको छ। अब हामी यहाँ सल्भ गरौँ है त। हाम्रो सल्युसन अन्तर्गत यहाँ रहेको छ। यसले अब हामीलाई के माग्छ त भनौँ, रिकन्सिलिएसन स्टेटमेन्ट। रिकन्सिलिएसन स्टेटमेन्टमा हाम्रो के भयो, यसमा तीनवटा कोलम आउनु भयो। एउटा भयो हाम्रो पार्टिकुलर्स र अर्को हाम्रो के आउँछ हाम्रो रुपिज है त। रुपिज अथवा एमाउन्ट पनि लेख्न सक्छौँ। अब हामीलाई चाहिँ क्वेसनमा चाहिँ net profit as per the financial accounting दिएछ, नेट लस दिए पनि अब जे भयो नि हाम्रो फाइनेन्सियल एकाउन्टिङको इन्फर्मेसन दिएको छ। अब चाहिँ हामीले यसबाट चाहिँ नेट प्रफिट अथवा loss as per cost account निकाल्नु पर्यो। त्यही भएर चाहिँ अब हाम्रो बेस के हो त भन्दा कस्ट एकाउन्ट। अब कस्ट एकाउन्ट चाहिँ हाम्रो बेस हो भनेदेखि हाम्रो कस्ट एकाउन्टमा जे जे गर्ने हो, जे जे गरेको छ हामीले अब एडजस्टमेन्ट पनि त्यही अनुसार चाहिँ गर्नुपर्ने हुन्छ है त। भनेपछि अब हाम्रो यहाँ दिएको छ नेट लस कति रहेको छ त हाम्रो net loss as per financial accounts अनुसार हाम्रो 50,000 दिएको छ है। 50,000 बराबरको चाहिँ हाम्रो यहाँ लस भएको छ, 50,000 आयो। यो भनेको त लस हो नि त, that's why हामी केमा राख्छौँ ब्राकेटमा राख्छौँ है त। केमा राख्छौँ ब्राकेटमा राख्छौँ यो लस भएको कारणले गर्दाखेरि। अब हाम्रो आउँछ यसमा एडको कुरा आउने भयो र त्यसपछि अर्को हाम्रो आउँछ यसमा लेसको चाहिँ कुरा आउने गर्दछ। अब हामी यहाँ हेरौँ जस अन्तर्गत चाहिँ हामीलाई यहाँ के गरेको छ भन्दा डिप्रिसिएसन दिएको छ। डिप्रिसिएसन भनेको के हो त भन्दा एउटा खर्च हो। यो के हो त एक्सपेन्सेस हो। डिप्रिसिएसन जुन खर्च हो भने चाहिँ यो जुन खर्च चाहिँ हाम्रो फाइनेन्सियल अकाउन्टिङमा चाहिँ 15,000ले चार्ज गरेछ र कस्ट एकाउन्टिङमा चाहिँ कति के गरेछ भन्दा 20,000ले चार्ज गरेछ। अब हामीले हेर्छौँ 15,000 माइनस 20,000 गर्दा हाम्रो डिफ्रेन्स कति आयो त 5,000 हो। यो 5,000ले चाहिँ फाइनेन्सियल अकाउन्टिङमा चाहिँ के गर्यो त भन्दा कमले खर्च रेकर्ड गर्यो र कस्ट एकाउन्टमा चाहिँ कमले रेकर्ड गर्यो र हाम्रो कस्ट एकाउन्टिङमा चाहिँ 5,000ले के गर्यो भन्दाखेरि बढीले रेकर्ड गर्यो। भनेपछि अब हाम्रो बेस भनेको त के हो भन्दा कस्ट एकाउन्ट हो। किन भन्दाखेरि कस्ट एकाउन्टबाट नै हामीले कस्ट एकाउन्टकै प्रफिट निकाल्न खोजेको हो नि त। त्यही भएर चाहिँ हामीले कस्ट एकाउन्टलाई चाहिँ एउटा बेसको रूपमा चाहिँ लिनुपर्ने भयो। भनेपछि कस्ट एकाउन्टको चाहिँ हाम्रो कस्ट एकाउन्टले 5,000ले खर्च बुक गरेको छ बढीले भनेदेखि अब हामीले पनि 5,000 बराबरको खर्च बुक गर्नु पऱ्यो कि परेन त हो। यसरी खर्चलाई 5,000 बराबरको खर्चलाई बुक गर्नको लागि हामीले के गर्नु पर्यो भन्दा घटाउनु पर्ने भयो। भनेपछि हाम्रो यहाँ रहेको छ नम्बर आईमा depreciation under charge in financial account भन्ने कुरा रहेको छ है त। हाम्रो अमाउन्ट कति छ भन्दा 5,000 बराबरको।
एउटा त सकियो है। र यसपछि हाम्रो के दिएको छ भन्दा यसमा हामीले हेर्न सक्छौँ अर्को भनेको administrative expenses under recorded in the cost account rupees 5,000 भने चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभको खर्च छ नि, जुन प्रशासनिक खर्च चाहिँ 5,000ले चाहिँ कमले चाहिँ रेकर्ड गरेर केमा भन्दा कस्ट एकाउन्टमा। अब यसको अर्थ के भएछ भन्दा कस्ट एकाउन्टमा कमले रेकर्ड हुनु भनेको अर्थ त हाम्रो फाइनेन्सियल एकाउन्टमा के भयो भन्दा बढीले रेकर्ड भएछ। अब हाम्रो त बेस भनेको कस्ट एकाउन्ट हो, कस्ट एकाउन्टमा जे गरे हामीले त्यही गर्नुपर्छ भने चाहिँ कस्ट एकाउन्टमा हाम्रो 5,000 बराबरको चाहिँ खर्च चाहिँ रेकर्डै गरेको छैन, त्यही भएर अब हामीले यसलाई रेकर्ड गर्नु भएन। तर फाइनेन्सियल एकाउन्टले चाहिँ अलरेडी रेकर्ड गरिसक्यो नि त। रेकर्ड गर्यो भने चाहिँ अर्थ के हुन्छ भन्दा फाइनेन्सियल एकाउन्टमा चाहिँ यसले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर त्यो 5,000ले पनि यसले घटाइसक्यो। अब उसले अब घटाउनु त पाउँदैन नि त, त्यही भएर चाहिँ यसले अब फेरि यो 5,000लाई के गर्नुपर्ने हुन्छ भन्दा एड गर्नुपर्ने हुन्छ। भनेपछि अब हाम्रो के आउँछ यसमा नम्बर आईमा administrative expenses under charge in cost account भन्ने कुरा रहेको छ है त। कति हजार बराबरले हाम्रो यहाँ रहेको छ अन्डर चार्ज भने होइन, 5,000 बराबरको अमाउन्टले। र यसपछि हाम्रो आइभीमा रहेको छ interest on the loan is rupees कति छ 5,000 recorded in the financial account भनेपछि जुन लोनमा चाहिँ हाम्रो कति रहेछ अरे भन्दा चाहिँ उसले चाहिँ इन्ट्रेस्टमा जुन उसले लोन लिएको थियो त्यो लोनमा चाहिँ उसले इन्ट्रेस्ट कति दिनुपर्ने भएछ हाम्रो फाइनेन्सियल एकाउन्टले चाहिँ 1,000 रुपियाँ। उसले चाहिँ 1,000 रुपियाँ चाहिँ as a interest on the loan भनेको हामीलाई खर्च हो भनेपछि फाइनेन्सियल एकाउन्टमा चाहिँ खर्च भनेर यसले अलरेडी घटाइसकेका छ, तर कस्ट एकाउन्टमा यसले खर्च भनेर यसले लेस गरे त गरेको छैन। त्यही भएर कस्ट एकाउन्टमा गरेको छैन भनेदेखि हामीले पनि लेस गर्न पाएन। यसले अलरेडी लेस गरिसकेको भएको कारणले गर्दाखेरि यसलाई रिभर्स गर्नको लागि हामी के गर्छौँ, एड गर्छौँ। भनेपछि हाम्रो के आउने भयो भन्दा यसमा interest on loan recorded only in केमा भन्दा फाइनेन्सियल अकाउन्टमा कतिले 1000 बराबरको है, यसरी आउने भयो। र यसपछि हाम्रो यहाँ के भनेको छ भन्दा profit on the sales of the machinery, जुन मेसिनरी सेल्स गर्दाखेरि चाहिँ प्रफिट कति भएछ भन्दा जम्मा 5,000 बराबरको। प्रफिट भनेको त हाम्रो इन्कम जस्तै हो नि त होइन, प्रफिट भने चाहिँ हाम्रो यो एउटा नाफा जस्तै भयो। यो नाफा चाहिँ कति छ भन्दाखेरि 5,000ले चाहिँ रेकर्डेड गरेछ फाइनेन्सियल अकाउन्टमा भनेपछि यो इन्कम चाहिँ यसरी फाइनेन्सियल एकाउन्टमा त इन्क्लुड भयो तर कस्ट एकाउन्टमा इन्क्लुड भएको छैन। यसरी इन्कम चाहिँ अब कस्ट एकाउन्टमा इन्क्लुड भएको छैन भनेदेखि यसको अर्थ हाम्रो बेस भनेको त कस्ट एकाउन्ट हो नि त हो। कस्ट एकाउन्टमा इन्क्लुड भएको छैन भनेदेखि हामीले पनि यसलाई के गर्दैनौँ, इन्क्लुड गर्दैनौँ। र इन्क्लुड नगरिसकेपछि अब हाम्रो के हुन्छ भन्दा हाम्रो फाइनेन्सियल एकाउन्टमा त अलरेडी एड गरेको छ यसलाई हो, पहिला एड गरेको थियो भनेदेखि यसलाई रिभर्स गर्नको लागि हामीले के गर्छौँ, लेस गर्छौँ। भनेपछि अब त्यो हाम्रो profit on the sales of the machinery अथवा फिक्स एसेटलाई हामीले के गर्छौँ, लेस गर्छौँ है त। Profit on sales of fixed assets by only recorded in केमा भन्दा only recorded in financial account कति हजारले त 5,000ले हो। यसरी चाहिँ आउँछ है त। यसरी चाहिँ हाम्रो सम्पूर्ण एडजस्टमेन्टहरू चाहिँ यति हो लगभग है। अब हामी यहाँ हेर्छौँ जुन हाम्रो यहाँ रहेको छ यो 5,000 प्लस 1,000 हाम्रो के हो त एड हो है त, 6,000 भयो, यसमा 6,000 आयो। यसरी हाम्रो 50,000 चाहिँ हाम्रो माइनसमा छ है त। यसरी माइनस 50,000 प्लस 6,000 गर्दाखेरि हाम्रो कति आउँछ त, माइनस कति आउँछ यसमा 46,000, 44 चाहिँ माइनस 44,000 आउने भयो है त। भने चाहिँ हाम्रो कति आउनु भयो त्यसमा भन्दा 44,000 बराबरको चाहिँ हाम्रो माइनस हुने भयो है त। भनेपछि अब हाम्रो अझै माइनसमा हाम्रो कति आउँछ त 5,000 प्लस 5,000 प्लस 5,000 गर्दा 10,000 चाहिँ हाम्रो माइनस गर्नुपर्ने भयो। अब हाम्रो माइनस 44,000 माइनस 10,000 गर्दा हाम्रो के हुन्छ, माइनस माइनस प्लस हुन्छ भने चाहिँ हाम्रो कति आउनु भयो त भन्दा 54,000 माइनसमै आउने भयो। यसरी चाहिँ हाम्रो यो जुन 54,000 माइनस रहेको छ यो माइनसमा 54,000 आउनु भन्नुको अर्थ के हो भन्दा चाहिँ हाम्रो कस्ट एकाउन्टमा पनि हाम्रो के भएको रहेछ भन्दा लस भएको रहेछ। यसरी आउने भयो भने चाहिँ हाम्रो के भयो भनेको net loss As per cost account है त। 54,000 आयो। यसरी चाहिँ हामीले यहाँ निकाल्नु पर्ने भयो है। यति गरेपछि हाम्रो कति आयो त? 5 मार्क्स आयो। यो भयो हाम्रो क्वेसन नम्बर 1 है, क्वेसन नम्बर 1 आजको लागि। र अर्को भनेको अब हामी फेरि गर्छौँ एउटा क्वेसन, अर्को पनि क्वेसन नम्बर 2। र हाम्रो यहाँ क्वेसन नम्बर 2 मा रहेको छ जुन चाहिँ 2069 साल सप्लिमेन्टरीमा सेट एमा क्वेसन नम्बर 22 मा सोधेको रहेछ है त। The net profit of the company as per the financial account was कति छ? 70,000। On reconciling the cost and the financial account following differences were noted. यो डिफ्रेन्सेस चाहिँ नोटेड गरेको पाइयो। यसमा के रहेछ भन्दा factory overhead stated in the cost account rupees 70,000 and in the financial account rupees 80,000 र administrative expenses under charge in the financial account is 14,000 र dividend received recorded in the financial account is rupees 16,000 र value of the closing stock stated in the financial account is rupees 30,000 and in the cost account is 12,000 है त। हामीलाई रिक्वायरमा रहेको छ reconciliation statement of the financial and the cost accounting भन्ने कुरा रह्यो। यसरी चाहिँ हामी यहाँ निकाल्न सक्छौँ रिकन्सिलिएसन स्टेटमेन्ट। हाम्रो यसरी यहाँ तिनवटा कोलम आउँछ, एउटा आउँछ हाम्रो पार्टिकुलर्स र अर्को हाम्रो आउँछ यसमा रुपिज अथवा एमाउन्ट लेख्दा पनि हुन्छ है, रुपिज अर रुपिज भइहाल्यो। यसमा नेट प्रफिट एज पर के हो त? फाइनेन्सियल अकाउन्ट। हामीलाई कति दिएको छ त हेरौँ त क्वेसनमा। यसमा हामीलाई दिएको छ जम्मा 70,000 बराबरको प्रफिट हो है, लस होइन। हाम्रो कति रहेछ? 70,000 बराबरको। भनेपछि अब हामी हेरौँ है त, एड गर्ने कि लेस गर्ने। अब हाम्रो यसमा बेस भने पनि कस्ट एकाउन्टलाई बेस बनाउने हो नि त होइन। कस्ट एकाउन्टलाई बेस किन बनाउने भन्दा हामीले net profit as per the cost एकाउन्टै निकाल्न थालेको हो नि त। त्यही भएर यसरी हाम्रो कस्ट एकाउन्टमा जे दिएको छ त्यही नै हामीले गर्नुपर्ने हुन्छ है त। त्यो कुराहरू भयो भने चाहिँ हाम्रो आईमा रहेको छ factory overhead stated in the cost account है त। कस्ट एकाउन्टमा चाहिँ जसमा चाहिँ कति छ भन्दा फ्याक्ट्री ओभरहेड चाहिँ कति स्टेटेड गरिएको छ भन्दा 70,000 र फाइनेन्सियल एकाउन्टमा चाहिँ कति छ? 80,000। यो फ्याक्ट्री ओभरहेड भने त खर्च हो भने चाहिँ जुन खर्च हाम्रो कस्ट एकाउन्टमा चाहिँ 70,000 भनेर चार्ज गर्यो र फाइनेन्सियल एकाउन्टमा चाहिँ 80,000 भनेर चार्ज गर्यो भनेपछि 10,000 चाहिँ कमले चाहिँ कस्ट एकाउन्टमा चाहिँ रेकर्डेड भएर रहेछ र फाइनेन्सियल एकाउन्टमा चाहिँ 10,000ले चाहिँ बढी रेकर्डेड भएर रहेछ। भनेपछि अब हामीले कस्ट एकाउन्टमा जे गर्यो त्यही गर्नु पर्यो फाइनेन्सियल एकाउन्टमा। त्यसै कारणले गर्दाखेरि हामीले अब 10,000 कमले नै फाइनेन्सियल एकाउन्टमा पनि रेकर्ड गर्नु पर्यो नि त जुन खर्च। त्यसैले अलरेडी यसले 10,000 बढी यसले बुक गरिसक्यो खर्च भनेर, फ्याक्ट्री ओभरहेड भनेर। अब त्यो अलरेडी बुक गरेको भएर उसले अब के गर्नु पर्यो भन्दा यसलाई रिभर्स गर्नु पर्यो 10,000ले। भनेपछि हाम्रो यहाँ एडमा के आउँछ भन्दाखेरि factory overhead overcharge in the financial account भनेर चाहिँ आउने भयो है त। भनेपछि हाम्रो यहाँ रहेको छ नम्बर आईमा factory overhead overcharge in financial account यसरी आउनु भयो है त।
जम्मा हाम्रो कतिले? 10,000ले। 80,000 माइनस 70,000 गरेर 10,000 भयो है। र यसपछि हाम्रो डबल आईमा रहेको छ administrative expenses under charge in the financial accounts भनेपछि 14,000ले चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ अन्डर चार्ज भएछ भनेपछि अब हाम्रो कस्ट एकाउन्टमा पनि, कस्ट एकाउन्टमा चाहिँ 14,000ले बढी रेकर्डेड गरियो जुन खर्च भनेपछि अब यो हाम्रो फाइनेन्सियल एकाउन्टमा पनि 14,000ले के गर्नु पऱ्यो भने बित्तिकै भनेर घटाउनु पऱ्यो नि त, खर्च बुक गर्नु पऱ्यो नि त यसलाई। भनेपछि हाम्रो के हुनुभयो यसमा? एडमिनिस्ट्रेटिभ ओभर हेड के भयो त भन्दा अन्डर चार्ज भयो है त। अन्डर चार्ज इन केमा भन्दा फाइनेन्सियल अकाउन्ट। हाम्रो यसमा कति हजार बराबरको छ यसमा अमाउन्ट? 14,000 बराबरको। र यसपछि हाम्रो रहेको छ ट्रिपल आईमा डिभिडेन्ड रिसिभ भने चाहिँ इन्कम है त, आम्दानी कुरा आयो। यो इन्कम चाहिँ केमा रेकर्ड गरेको छ र फाइनेन्सियल एकाउन्टमा 16,000ले। अब तर हाम्रो कस्ट एकाउन्टमा त यो इन्कम भनेर एड गरेन, तर फाइनेन्सियल एकाउन्टमा त 16,000 भनेर इन्कम भनेर एड गर्यो। त्यही भएर अब हाम्रो कस्ट एकाउन्टमा त एड गर्नु हुँदैन नि त यो डिभिडेन्ड रिसिभ त है। भनेपछि अब कस्ट एकाउन्टमा इन्क्लुडेड भएको छैन, एज इन्कम भनेर एड भएको छैन भनेदेखि कस्ट एकाउन्टमा पनि इन्क्लुड भएन। भनेपछि अब तर हाम्रो यो फाइनेन्सियल एकाउन्टमा त अलरेडी इन्कम भनेर एड गरिसक्यो नि त हो। अब यसलाई घटाउनको लागि, रिभर्स गर्नको लागि हामी के गर्छौँ भन्दा चाहिँ लेस गर्न पर्ने हुन्छ। कति हजार बराबरको छ हाम्रो डिभिडेन्ड चाहिँ? 16,000 बराबरको। Dividend received not recorded in cost account भन्ने कुरा रह्यो है त। कति छ हाम्रो यसमा? 16,000 बराबरको अमाउन्ट है। यसपछि अर्को रहेको छ हाम्रो आइभीमा value of the closing stock stated in the financial account is 30,000 and the cost account चाहिँ 12,000। भनेपछि हामीले अघि भन्दा यसभन्दा अघिका पार्टहरूमा पनि हामीले के भनिरहेको छ भन्दा ओपनिङ स्टकलाई हामीले एक्सपेन्सेस मान्छौँ र हामी क्लोजिङ स्टकलाई हामी के मान्छौँ त? इन्कम मान्छौँ। भनेदेखि अब यो क्लोजिङ स्टक चाहिँ हामीले एज अ इन्कम भनेर मान्दाखेरि कति कति चाहिँ मानेछ भन्दा हाम्रो फाइनेन्सियल एकाउन्टले चाहिँ 30,000, तर हाम्रो कस्ट एकाउन्टले चाहिँ 12,000। भने चाहिँ कस्ट एकाउन्टमा चाहिँ कमले कति भन्दा 30,000 माइनस 12,000 गर्दाखेरि हाम्रो कति आउनुभयो यसमा? 18,000 हो। 18,000 बराबरको अमाउन्ट चाहिँ इन्कम चाहिँ हाम्रो कस्ट एकाउन्टमा चाहिँ कमले रेकर्ड गरेछ, तर हाम्रो बढीले रेकर्ड केमा भइरहेछ भन्दा हाम्रो कस्ट फाइनेन्सियल एकाउन्टमा हो। अब कस्ट एकाउन्टमा रेकर्डै भएको छैन भनेदेखि हामीले पनि रेकर्ड गर्नु भएन नि त। तर हाम्रो यो इन्कम भन्नु त फाइनेन्सियल एकाउन्टले त अलरेडी अनि त्यो 18,000लाई पनि इन्क्लुड गरिसक्यो। अब यसले चाहिँ त्यसलाई घटाउनु पर्यो, किन भन्दा कस्ट एकाउन्टमा छैन, त्यही भएर चाहिँ हामीले यसलाई घटाउनु पर्ने भयो है त। ट्रिपल आईमा रहेको छ हाम्रो यसमा क्लोजिङ स्टक ओभर रेकर्डेड है त, over recorded in financial account भन्ने कुरा भयो। कति हजारले भन्दा 18,000 बराबरले। यसरी चाहिँ हाम्रो आउने भयो भने चाहिँ हाम्रो के रहेछ भन्दा यहाँ चाहिँ 10,000 मात्रै भयो। 10,000 भनेपछि 70,000 प्लस 10,000 गर्दा हाम्रो कति हुने भयो त? 80,000 है। अब हाम्रो यहाँ लेसमा रहेको छ 14,000 प्लस 16,000 प्लस 18,000 गर्दा 48,000 है त, 48,000 आयो। र यो भनेको हाम्रो लेस हो है त। यसरी हाम्रो 80,000 माइनस 48,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त? जम्मा जम्मी 32,000 बराबरको चाहिँ नेट प्रफिट रहेछ। के अनुसार भन्दा as per the cost account. Net profit as per के हो त भन्दा कस्ट अकाउन्ट्स कति आयो? 32,000। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त? 5 मार्क्स है त। लगभग यस्तै क्वेसन हो है। आजलाई चाहिँ हामी यो दुईवटा क्वेसन सल्भ गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अरू क्वेसनहरूलाई सल्भ गरौँ है त। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू अटेन्ड गर्नुभएको छैन भने गर्नुहोला र मजाले प्र्याक्टिस गर्नुहोला र नआउन्जेलसम्म चाहिँ एउटै क्वेसनबाट दुई तिनसम्म पनि, दुई तिनचोटिसम्म पनि गर्नुहोला है त। प्र्याक्टिस हुन्छ नि त। अब त्यही त हो, practice makes a man perfect भनेको अब यस्तै हो, यसमा प्र्याक्टिसै गर्नुपर्छ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अरू क्वेसनहरूलाई चाहिँ सल्भ गर्छौँ है त। ल।